नमस्कार, रामु आचार्यको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामीले हाम्रो युट्युब च्यानल मार्फत विभिन्न सत्य तथ्य कुराहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि एउटा सामग्रीको साथमा उपस्थित भएका छौँ। आजको सामग्री चितवन जिल्ला स्थित टिकौली जंगलमा भएको भयानक दुर्घटनासँग सम्बन्धित छ। यो समाचार चितवनका जल्दा बल्दा पत्रकार राजेन्द्र आचार्यले लेख्नु भएको हो र यो समाचार सौराहा अनलाइनमा प्रकाशित छ। असोज 2 चितवनको टिकौली जंगलमा आइतबार दिउँसो तीनवटा सवारी साधन एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो ट्रिपर, कुखुराको चल्ला बोक्ने बोलेरो र एम्बुलेन्स ठोक्किँदा एम्बुलेन्समा सवार बिरामीका आफन्त रत्ननगर 1 का 33 वर्षका माधव चौधरीको मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। पश्चिमबाट पूर्व गइरहेको ना 6 ख 4573 नम्बरको ट्रिपरले सोही दिशामा गइरहेको ग 2 च 1271 नम्बरको एम्बुलेन्सलाई ठक्कर दिएको थियो। सोही स्थानमा बा 11 च 8047 नम्बरको कुखुराको चल्ला बोक्ने बोलेरो फेरि पछि ठोकिएको थियो। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा एम्बुलेन्स चालक तनहुँ जिल्ला देवघाट 3 का वर्ष 30 का उत्तम कुमार झुजेल र चितवन जिल्ला खैरेनी निवासी वर्ष 42 का केवल महत्वको कलेज अफ मेडिकल साइन्सेज पुरानो मेडिकल कलेजमा र बोलेरो चालक चितवन जुटवानी 4 का 35 वर्षका खेमबहादुर गुरुङ र चितवन घर भएका 40 वर्षका नाथुराम दराईको चितवन मेडिकल कलेज नयाँ मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी प्रमुख बसन्त कुँवरले जानकारी दिनुभयो। ट्रकले एम्बुलेन्सलाई ठक्कर दिँदा पछि अनियन्त्रित हुँदा पछाडिबाट आउँदै गरेको कुखुरा बोक्ने बा 1 च 8047 नम्बरको बोलेरो ट्रकमा ठोकिन पुगेको थियो। घटना कसरी भएको हो भन्ने सम्बन्धमा एक टोली नै घटनास्थलमा पुगी अनुसन्धान गरिरहेको छ। यसअघि गत साता मात्रै पूर्वी चितवनको पिप्लीमा पनि यस्तै घटना भएको थियो। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।